एकदम ठिक्क सर्भिस गर्ने टाइम भएको हो। हेर्नु, सबै बिगारिदिन्छ क्या, हेर्नु, सब बिगारिदिन्छ। हेर्नु। ल, आज हामी काँकरभिट्टातिर एउटा वासिङ मेसिन बनाउनलाई काँकरभिट्टातिर गएको छौँ, जाँदैछौँ। आज यो दिन अलि अँध्यारो अँध्यारो छ, यो अँध्यारो भएको होइन, धुम्मिएको हो। हाम्रो काम, हाम्रो सर्भिस देखेर, बुझेर, सम्झेर, चित्त बुझेर, सन्तुष्टि भएर काँकरभिट्टादेखि एकजना अङ्कलले हामीलाई वासिङ मेसिन सर्भिस गर्नको लागि बोलाउनु भएको छ र हामी अहिले जाँदैछौँ। अहिले यहाँ यो चारालीतिर जति आइपुग्यौँ है। उहाँलाई एकदम फेसबुकमा देखेर हाम्रो देख्नु भएको रहेछ, हाम्रो काम कर्म र चित्त बुझेर उहाँले बोलाउनु भएको छ। तपाईँहरू पनि अब हेर्दै गर्नुहोस्, अब सबै देखाउँछु म लगेर। रहिरहनु होला यो भिडियोमा, नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र के कस्ता समस्या आइरहेछ, कसरी हामी गर्दैछौँ, कस्तो रहेछ उहाँहरूको त्यो वासिङ मेसिन होइन, कसरी के के गर्छौँ, सबै देखाउँछौँ। हेर्दै गर्नुहोला, रहिरहनु होला। र पछि पनि कस्ता कस्ता आउँछन् यस्ता जानकारीको भिडियो ल्याइरहन्छु। ल अब जाउँ है, ल काँकरभिट्टा जाउँ अब। ल यहाँ हामी काँकरभिट्टा आइपुगेका छौँ र खोल्न सुरु गऱ्यौँ। स्यामसङको इको सब सबै खोल्नु है। नटहरू कहाँबाट कुन नट निस्केको छ सब हेरेर त्यो नट त्यहीँ ठ्याक्कै राख्नुपर्छ। खोल्दै थियौँ है। खोल्ने बेलामा हाम्रो यो बिट भाँचिएको है, यो बिट भाँचेको के भन्नु होइन, डिप क्लिन सर्भिस गर्न आएको। पुरै यो सबै टोटल्ली पहिला पहिलाको वासिङ मेसिन अगाडिको भिडियोहरूको जस्तै सब खोलेर बनाइन्छ। यहाँ हेर्नु सक्नुहुन्छ। अहिले तत्कालको लागि यो साङ्लाहरू यहाँ हेर्नुहोस् त, तत्कालको लागि यो साङ्लाहरू यहाँ थोरै छ, खासै धेरै छैन। हेर्नु, यिनीहरूले गरेको फोहोरहरू। तर यो भोलि पर्सि पछि पछि गएर यसले कतिसम्म गर्न सक्छ, केसम्म गर्न सक्छ भन्ने कुरो चाहिँ अनुमान लगाउनै गाह्रो छ क्या। सबै बिगारिदिन्छ क्या यसले, सब बिगारिदिन्छ। हेर्नु, अहिले त यो तत्काल त नयाँ नयाँ भएर पनि हो। हेर्नुहोस् सबै। अब यहाँभित्र पनि हेर्नु, यहाँभित्र पनि खोलेर हेर्नु कस्तो छ के छ। हेर्नुहोस्, यसलाई पनि मजाले सफा गरिदिनुपर्छ। यसमा पनि हेर्नुहोस् ल, यो एकदम ठिक्क सर्भिस गर्ने टाइम भएको हो। हेर्नु, यहाँभन्दा धेरै हुन्थ्यो भने नि यत्तिको म गर्दाखेरि चाहिँ यसको पनि लाइफ आयु अलि लम्बिन्छ क्या, नत्र भनेदेखि यो पनि यहाँनिर क्र्याक हुने डर हुन्छ। अगाडिको भिडियोहरूमा देख्नुभएको होला, त्यस्तो हुन्छ। टाइम चाहिँ ठिक्क भएको छैन। म सर्भिस सफा गरिदिन्छु। ढाडिएको छ कि छैन हेर है। सिजीको। हेर्नुहोस्, त्यस्तो कस्तो थियो अघि सुरुमा, अहिले यो कस्तो भइसकेको छ। ल अब यहाँदेखि उताको चाहिँ भिडियो बनाउँदाखेरि धेरै लामो हुन्छ भिडियो। अब यति देखाइसकेपछि त जानी पनि हाल्नुभयो होला, बुझिहाल्नुभयो होला। जसरी खोल्यौँ हामीले अब त्यसरी जोड्ने हो होइन। त्यस पछाडि एकदम फ्रेस भएर मेसिन चलिहाल्छ। यहाँदेखि उता पनि समस्या छैन, त्यस कारणले हामीले अरू बाँकी भिडियो बनाएनौँ र हामीले यो सबै काम सकेर सरक्क हामी आफ्नो गन्तव्यतिर वर्कसपतिर फर्केर आयौँ। हाम्रो काम अहिलेलाई यतिमा सकिएको छ है। तपाईँहरूको पनि यस्तो समस्याहरू आयो भने कन्ट्याक्ट गर्नु होला हामीलाई।